जेन्जी पनि चाहिन्छ, बुढो पनि चाहिन्छ। बुढोको कुरा सुन्ने हो, युवाले गर्ने हो, अझ बच्चाको पनि कुरा सुन्ने हो, बच्चाले पनि केही जानेका छन्। त्यो सबैलाई चाहिन्छ। यो पुल भन्ने कुरा पनि ठुलो मात्रै हिँड्ने होइन, बच्चा पनि हिँड्ने हो। भोलि त्यहाँ स्टेप राख्ने बेलामा 10 इन्च राखिदेला, बच्चा चढ्नै सकेन भने हाम्रो स्टेप कति इन्ची हुनुपर्छ, 7 इन्ची हुनुपर्छ भन्ने हुन्छ। एउटा बत्ती राख्ने बेलामा पनि सहकार्य हुनुपर्छ। हाम्रो मात्र कुरा हुँदैन, तपाईँहरूको पनि कुरा हामीले सुन्नुपर्छ, हाम्रो कुरा पनि तपाईँहरूले सुन्नुपर्छ। यो बत्ती यहाँ राख्दाखेरि के हुन्छ भन्यो भने यहाँ होइन यहाँ राख्नुहोस् भन्न सक्नुपर्छ। तपाईँहरूको सहयोग भएन भने, हाम्रो डिजाइन अनुसार काम भएन भने पनि हुँदैन, तपाईँहरूको सहमति भएन भने पनि हुँदैन। यो सहमति र सहकार्यको लागि म तपाईँहरूप्रति पूर्ण विश्वास छु। अब यसो हुँदैन, सबैजना मिलेर जानुपर्छ। हामी समाजमा एकजनाले सबै कुरा थाहा छ। डेङ्गु त्यो कोरोना आएको बेलामा त्यो के खाने भनेपछि सबले खाइदियो। अहिले त्यसको रियाक्सन के भयो तपाईँहरूलाई थाहा छ? किडनी फेलरहरू धेरै भयो, तपाईँहरूले त सुन्नुभयो होला, त्यसको रियाक्सन हो किडनी फेलर। अब यो कुरालाई पनि हामीले अलिकति मनन गरौँ। सबैको आफ्नो आफ्नो विचार हुन्छ, विचारलाई एउटा डालोमा राखेर डालोबाट एउटा कङ्क्रिट हामीले झिकिसकेका छौँ। यसलाई सबैले मनन गरौँ र यसलाई सबैले लिएर जाउँ भन्ने चाहिँ सबैलाई विशेष अनुरोध छ। र हामी अरूभन्दा फरक चाहन्छौँ। अरूभन्दा फरक भनेको ललितपुर महानगरपालिका अरूभन्दा फरक छ। हामी पृथक छौँ, हामी अनुशासित र असल नागरिक बन्नु भन्ने मेरो विशेष अनुरोध हो।